यो चाहिँ कस्तो हो भने यो चाहिँ नेपाली मेड हो यो। Hello, what's up guys, it's me Vishal for you. Welcome back to my another vlog. So आजको साँझमा चाहिँ हामी ब्युटिफुल जग्गा हजुरहरूले देखिराख्नु भएको होला। अनि सायदै कतिजनाले त यो सिनलाई, दृश्यलाई हेरेर बुझि पनि सक्नुभयो होला। Now we are in the season of Christmas. So सर्वप्रथम हजुरहरू सबैजनालाई मेरो तर्फबाट मेरी क्रिसमस भन्न चाहन्छु इन एडभान्स। अनि एकदमै ब्युटिफुल छ यो सिजन। अनि आज हामी चाहिँ एकजना बुबु अनि भाउजूको परिवारमा उहाँहरूले हामीलाई निमन्त्रणा गर्नुभएको थियो। सो गाइस, आज चाहिँ हामी उहाँहरूकोमा पाहुना खान आएका छौँ, स्पेसली क्रिसमस खान आएका छौँ। अनि एकदमै ग्रान्ड हुन गइराखेको छ। अनि हामी जसै यो ठाउँमा इन्ट्रेन्स हुँदै गर्दाखेरि एकदमै ब्युटिफुल्ली उहाँहरूले डेकोरेट गर्नुभएको रहेछ। सो भ्लग बनाउनु पऱ्यो भनेर मलाई इच्छा लाग्यो अनि मैले भ्लग सुट गर्दैछु। अनि के कस्तो लाग्छ हजुरहरूले एकदमै प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि साँच्चै नै यो सिजन चाहिँ एकदमै जाडोको मौसम, एकदमै रमाइलो सिजन छ होइन। अनि क्रिसमसको एउटा लहर सबै ठाउँ चलिराखेको छ। अनि नयाँ साल पनि अब केही समय बादमा सुरु हुन्छ होइन। अनि यो सिजन चाहिँ एकदमै ब्युटिफुल सिजनहरू छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल्ली उहाँहरूले उहाँहरूको घरलाई डेकोरेसन गर्नुभएको रहेछ। स्पेसली उहाँहरूको यो नेचुरल फुलले नै घरलाई ब्युटिफुल बनाइराखेको थियो भने प्लस यो क्रिसमसको सिजनमा हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ वरिपरि लाइटहरूलाई लगाएर अझ ब्युटिफुल सुनमा सुगन्ध थपे झैँ उहाँहरूले यो एकदमै ब्युटिफुल्ली डेकोरेट गर्नुभएको रहेछ। अनि हामी रियली इन्जोय it होइन, हामी एकदमै इन्जोय गरिराखेका छौँ, एकदमै मजा आइरहेको छ गाइस होइन। अनि हजुरहरूले कस्तो प्रकारले क्रिसमस सेलिब्रेसन गरिराख्नु भएको छ, जतिजना इसाईहरू हुनुहुन्छ अवश्य छ हजुरहरूले पनि एकदमै ब्युटिफुल्ली क्रिसमसलाई सेलिब्रेट गर्ने प्रयासमा हुनुहुन्छ होला सायदै होइन। यहाँ बुबु अनि भाउजूले एकदमै राम्रोसँगले हरेक साल उहाँहरूले यसरी एउटा ग्रान्ड प्रकारले क्रिसमस सेलिब्रेसन गर्नुहुन्छ। अनि उहाँहरूको खुसीमा हामीलाई पनि इन्भल्भ गराउनुहुन्छ, समावेश गराउनुहुन्छ। अनि साँच्चै नै we are also really happy with him होइन। उहाँहरूसँग एकदमै हामी पनि एकदमै खुसी हुन पाउँदाखेरि खुसी लागिराखेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भेना, पास्टर बाबु, पास्टर आमा अनि म, हामी उहाँहरूले यहाँ बोलाउनु भएको थियो र चाहिँ हामी यहाँ आज आइराखेका छौँ गाइस होइन। आजको भ्लग के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला। म भित्र पनि हजुरहरूलाई भित्रको अपडेट पनि दिन चाहन्छु। हजुरहरूले हेर्न सक्नुहुन्छ हामी भित्र पस्दैछौँ गाइस होइन। एकदमै फिल्ड हुन्छ बुबु, यहाँ बुबु हुनुहुन्छ, उहाँको घरमै हामी आज आइराखेका छौँ। वा, क्रिसमस चाहिँ साँच्चै नै एकदमै अमेजिङ क्रिसमस सुरु भयो गाइस होइन। अब हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ला सरी हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ एकदमै दामी दामी। यहाँ मेरो मिसेसले हेर्नुहोस् है, पानीपुरी देखेर चाहिँ उठाएर देखाउँदैछ गाइस होइन। तपाईँहरूको पनि सायदै यो पानीपुरी देखेर चाहिँ मुखमा थुक आयो होला, बट अब हामी चाहिँ अब खानेवाला छौँ। सुन्तला कतिजनालाई मनपर्छ हेर्न सक्नुहुन्छ होइन। पानीपुरी सुन्तला चाहिँ अब दह्रो खुवाइ हुन्छ गाइस होइन। हजुरहरूले पनि हेरेर आजको भ्लग के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अनि जय मसी, जय मसी भाउजू, ए जय मसी मिसहरू पनि हुनुहुँदो रहेछ। हेर्न सक्नुहुन्छ। हुन्छ भाउजू, मजाले चिया पनि आइसकेको छ। अब गाइस हामी चाहिँ इन्जोय गर्ने हो गाइस होइन। मजाले तपाईँलाई देखाइहालेँ मैले। अब यो एकदमै दामी दामी डिस चाहिँ इन्जोय गर्न लागेका छौँ। सो गाइस स्टे ट्युन, के कस्तो हुन्छ यहाँदेखि उताको अपडेट पनि हजुरहरूसँग सेयर गर्नेछु है गाइस। पानीपुरी खानु आउनुहोस् है गाइस। 10 रुपियाँको अरू ठाउँ 5वटा पाउँछ, तर म 10 रुपियाँको 6वटा दिँदैछु। यो चाहिँ यो चाहिँ कस्तो हो भने यो चाहिँ नेपाली मेड हो यो। दामी। मजा आएछ होस्। झालमुरी यहाँ त्यत्तिकै मिठो। थुक आउँदै होला होइन साथीहरू, तपाईँ थुक निल्दै गर्नुहोस्, म खाँदै गर्छु। पुच्काको फ्यानहरू चाहिँ कतिजना हुनुहुन्छ? हजुरहरूले चाहिँ यो भिडियो हेरेर थुक चाहिँ निल्दै गर्नुहोस् है। अब दिन त पोसिबल भएन। ए
म त नबोलिकन खाँदै
भयो। गाइस, अब पानीपुरी खाएर चाहिँ वाचिपामा सिफ्ट भएको छु। एकदमै हाम्रो बस्तीमा चाहिँ यो चाहिँ एकदमै ट्रेन्ड छ, एकदमै दामी। यो हाम्रो राई जातिको ट्रेडिसनल डिस हो। प्रायः प्रायः हाम्रो गाउँठाउँमा चाहिँ यो पाक्छ। एकदमै यो चाहिँ दामी हुन्छ। कतिले खानु भएको होला, खानु भएको छैन भने यो कुरालाई बनाएर खान सक्नुहुन्छ। दामी छ गाइस। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। गाइस, हाम्रो चाहिँ क्रिसमस आए, तपाईँहरूको आएको छ कि छैन कमेन्ट गर्नु होला होइन। रियली हामी चाहिँ इन्जोय गरिराखेको छौँ क्रिसमस एकदमै। हजुरहरू सबैजनालाई क्रिसमसको बहुत बहुत शुभकामना छ। क्रिसमस डिसेम्बरको सिजन एकदमै ब्लेसेड सिजनभित्र हामी छौँ। आशा गर्छु यो क्रिसमसले हजुरहरूको जीवनमा पनि एउटा खुसियाली ल्याओस्, प्रस्पेरिटीका कुराहरू ल्याओस्, सक्सेसका कुराहरू ल्याओस्, यो कामना गर्न चाहन्छु। Wish you everyone in advance Merry Christmas. एकदमै हामी चाहिँ रियली इन्जोय गरिराखेका छौँ। खाजासाजा टन्न खायौँ होइन गाइस। अब खाना पनि रेडी भइसकेको छ। सो हामी जाँदैछौँ अब खाना खानु गाइस होइन। एकदम स्पेसल वाला डिनर हुन गइरहेको छ। सो पस्दैछु म किचनमा, हेर्न सक्नुहुन्छ। सबैजना तयारी भइसकिन्। डिस्कमा यहाँ के के चाहिँ रहेछन् गाइस, एकदमै दामी दामी खानेकुराहरू रेडी भइसकेको छ। सो अब खाना गइरहेको छ गाइस। गाइस, सुरु भयो हाम्रो चाहिँ अब बेलुकाको डिनर।
कस्तो रहेछ भिना?
सुप खुवाइ हुँदैछ चिकनको, अर्ग्यानिक हो, एकदमै साह्रै टेस्टी अर्ग्यानिक सुप, साह्रै राम्रो छ।
हामी दसैँ खानु चाहिँ यहाँ मिसहरू पनि हामी सबैजना छौँ है गाइस। एकदमै रमाइलो भइरहेछ। बहिनी आउनु नि बहिनी, कहाँ ऊ परे रहेछ हाम्रो बहिनी। हजुर, हाम्रो मिस यता पनि हुनुहुन्छ। एकदमै रमाइलो भइरहेको छ हाम्रो चाहिँ क्रिसमस गाइस होइन। तपाईँहरूको के कस्तो चल्दैछ कमेन्ट गर्नु होला। बहिनी काम लाग्छ है, फुटाउनु हुँदैन। तिम्रो सानो भएको होला हौ, ठुलो त होइन। खाना त आमामा बेसी कहाँ खानु सक्छौँ हौ। ल भाउजू, धेरै धेरै धन्यवाद तपाईँलाई।
अब अर्को पनि धन्यवाद तपाईँलाई।
एकदमै।
विशेष तपाईँले।
ए लु, सुन्तला पनि दिनुभयो बिचरा, धेरै धेरै धन्यवाद गाइस। सुन्तला पनि पायौँ हिँड्ने बेलामा, एकदमै दामी, एकदमै भ्यालुएबल हाम्रो लागि चाहिँ चिज छ यो। ल हुन्छ ल, खाइछौ त तिमी? ल, बिचरा उसले पनि पुरा धुँदै थियो है। ल।